ओके, ल सही छ, रेकर्डिङ पनि सही हो। अस्ति क्वेसन हामी यस्तो थियो, क्वेसन थियो कि at what distance यो क्वेसन चाहिँ एनबी तपाईँ ओल्ड गोल्ड हेर्नु होला है, धेरैचोटि सोधेको हो यो question. At what distance magnetic field is, at what distance magnetic field on axis is 1/8 of center, 1/8 of center। यो थियो क्वेसन। रेडियस अफ कोइल दिएको थियो क्यापिटल आर है। Radius of coil is given equal to, radius of coil equal to given equal to capital R। कति डिस्टेन्समा म्याग्नेटिक फिल्ड हुन्छ? 1/8 of center। At what distance on the axis? यो क्वेसन थियो लास्ट क्लासको होमवर्क। ओके, ल भएर हामीलाई गिभेन जुन हो, गिभेन हो कि एक्सिसमा म्याग्नेटिक फिल्ड कति दियो? 1/8 of center, 1/8 of center। ल भएर तपाईँ एनइबीमा गर्दाखेरि यसलाई सिम्पली गर्नु, कसरी गर्नु? दुवै साइड फर्मुला हाल्नु, दुवै साइड। यो हामीलाई गिभेन हो। ल दुवै साइड फर्मुला हाल्नु बाबु। एक्सिसमा बीको फर्मुला हो mu naught N I R square divide by 2 R square plus x power 3 by 2। यो एक्सिसको बी अस्ति पढेको थियौँ हामी, equal to 1/8 of सेन्टरको formula हो मुन्नी बाई 2 are. यो हाम्रो एक्स के अरे सेन्टरको फर्मुला। अब अलि यसले सल्भ गरौँ त। सबभन्दा पहिला कसरी सल्भ गरौँ? यो क्यान्सल भयो, मुन्नी cancel, 2 2 cancel, cross multiply गरौँ त। क्रस मल्टिप्लाई गर्दाखेरि यो आयो 8 R cube equal to R square plus x square power 3 by 2 है। यति भयो। ल taking cube root on both side, दुवै साइड क्युब रुट हालौँ त। क्युब रुट लिँदाखेरि यता आयो 2 आर अनि यता आयो आर स्क्वायर प्लस एक्स स्क्वायरको पावर आयो 1 बाई 2। क्युब रुट लिएको है दुवै साइड। त्यसपछि स्क्वायरिङ गरौँ on the both side, squaring on both side, दुवै साइड स्क्वायर गरौँ त। दुवै साइड स्क्वायर गर्दाखेरि यो आयो 4 R square, 4 R square यता आयो R square plus x square, है स्क्वायरिङ गरिदिएको, अनि यता 1 बाई 2 हट्छ। त्यसपछि यसलाई यता लिनु, 4 R square minus R square equal to x square, 3 R square equal to आयो एक्स स्क्वायर, that is x बराबर आयो प्लस माइनस रुट 3 are. यही आन्सर हो। ल सबै सारिहाल, बोर्ड इक्जामको विद्यार्थीहरू सारिहाल, इन्ट्रान्स विद्यार्थीहरू नसार्दा पनि हुन्छ। भयो?
भयो सर।
ओके, ल अब हेर इन्ट्रान्समा यो क्वेसनलाई हामी अर्को तरिकाले सल्भ गरौँ है। यसमा एउटा ट्रिक याद गर।
एउटा ट्रिक याद गर्नु सबैजना। ल यो फर्मुलालाई सबैजना सारिहालौँ त एकचोटि। सारियो। ओके, अब हेर, जस्तै कि हामीलाई के दिएको हो, B on the axis given equal to 1/8 of center हैन, यो गिभन हो, this is a given. अनि हेर यो 1/8 कहिले भन्छ कि B become 1/8 of center, कहिले भन्छ 1/27 of center। त n को ठाउँमा यो 1/8 हालौँ, n को ठाउँमा हालौँ 1/8, 1/8 को पावर कति भयो, -2/3 minus 1 into r। अनि अब हेर बाबु, यो 8 माथि जाँदाखेरि कति हुन्छ, यो 8 लाई माथि लिनु त कति हुन्छ बोल त, 8 पावर कति भयो, +2/3 हैन, +2/3 minus 1 into r। 8 लाई माथि गरिदिए यो हुन्छ +2/3। अनि अब यसलाई युज गर त, म्याथमेटिक्स युज गर त। That mean 8 power 2/3 भन्नाले कति हो, 8 को पावर 2/3 लाई हामी के लेख्न मिल्छ, यसलाई लेख्न मिल्छ कि पावर 1/3 को होल स्क्वायर हैन,
4। हो।
यसरी लेख्न मिल्छ। अनि 8 पावर 1/3 भन्नाले कति हो त,
Sir 2.
2, 2 को होल स्क्वायर कति हो, 4 हैन यो,
Yes sir.
4 minus 1 कति भयो,
3.
3। आन्सर आयो x बराबर √3r। Answer आयो √3r है। त्यस्तै अब तपाईँ डाइरेक्ट अब मलाई भन्नु त, अब तपाईँ डाइरेक्ट मलाई भन्दै जाऊ है। अब एक एकछिनमा आन्सर आउँदै जान्छ। यदि हामीलाई क्वेसन दियो कि B on the axis become 1/27 of center, कति डिस्टेन्समा यति गुणाले बी घट्छ, एक्स कति आउँछ बोल त?
Sir root 8 R हो।
Good, very good. 27 को पावर 1/3 हैन, 21/3 भन्नाले 27 को क्युब रुट कति हो, 3, 3 को whole square 9 minus 1 8, √8 r। That means answer आयो √8 r। सही भन्नुभयो। त्यस्तै यदि मानौ कि क्वेसन दियो B on the axis become 1/64 of center, कति हुन्छ बोल आन्सर? एक्स बराबर कति आयो बोल?
Sir root 15 R.
Yes, good, very good. Because 64 को क्युब भन्नाले कति हुन्छ, 4 हुन्छ हैन, 4 को 16 64, 4 हुन्छ, 4 को whole square 16 minus 1 √15 r है। यसरी चाहिँ हामी निकाल्दै जाने हो, डाइरेक्ट आन्सर आउँछ बाबु। र यो ट्रिकबाट हामी अर्को कुरा पनि निकाल्न मिल्छ है। कस्तो कुरा, जस्तै कि यहाँ एन दियो, एक्स निकालियो, र यदि हामीलाई एक्स दियो भने एन पनि निकाल्न मिल्छ। जस्तै कि अस्ति हामी गरेको थियौँ कि एक्स बराबर आर छ भने, एक्स बराबर आर छ भने कति टाइमले बी घट्छ बोल त? अस्ति निकालेको थियो हामी, कति पर्सेन्टले कति टाइमले बी घट्यो। दुवै काम हुन्छ यो ट्रिकबाट।
1 हुन्छ त। अब यसलाई होल स्क्वायर गरेर त दुवै साइड स्क्वायरिङ बोथ साइड गर्दाखेरि 1 स्क्वायर कति हो? 1 हो। स्क्वायरिङ गर्दाखेरि रुट हट्छ है। 1 अनि यो माइनस 1लाई त ल्याउनु कति हो? 2 को इक्वल टु कति आयो? एन को पावर -2/3 है। कुरा बुझ्यो होइन? 1 आयो, स्क्वायर गर्दाखेरि 1 हुन्छ, अनि माइनस 1 यता ल्याउँ, 1 प्लस 1 2 भयो। अनि एन बराबर कति आयो त? एन पावर 2/3 गर्दाखेरि यो हुन्छ 1/2 हुन्छ, यो प्लस 2/3 गर्दाखेरि 1/2 हुन्छ। र 2/3 हटाउँदाखेरि यता जान्छ कति? 2 को पावर कति जान्छ? 3/2 होइन? यो 2/3 हटाइदियो भने यता जान्छ 3/2 र यसैको भ्यालु कति हुन्छ? 0.36। यही कुरा हामी अस्ति निकालेको थियो कि if the distance equal to radius छ भने बी हुन्छ एक्सिसमा कति हुन्छ? 0.36 times of center, that is 1/2 power 3/2 times of center। त्यस्तै हामी अस्ति यो पनि निकालेको थियो कि जति एक्स बराबर 2r भयो भने हेर न, यहीँबाट हामी निकाल्न मिल्छ। अनि हामी 5 निकालेको थियो यहाँ, याद गरौँ त अस्ति, यही हाल न, एक्स बराबर 2r हाल, 2r r r cancel भयो, स्क्वायरिङ गर, 2 को स्क्वायर कति हुन्छ? 4, माइनस 1 यता ल्याउनु 5, द्याट यहाँ 5 आउँछ। एक्स बराबर 3r दियो भने आर आर क्यान्सल भयो, 3 स्क्वायरिङ गर, स्क्वायर रुट हटाउन लागि स्क्वायरिङ गर बोथ साइड, अनि 3 को स्क्वायर 9 भयो, माइनस 1 9 प्लस माइनस 1 यता ल्याउँ त 10 हुन्छ, यहाँ 10 आउँछ यहाँ। अन्त यो ट्रिकबाट दुवै काम हुन्छ बाबु। कस्तो दुईटा काम? एन दियो भने एक्स निकाल्ने, एक्स दियो भने एन निकाल्ने, दुवै काम गर्न सकिन्छ यो ट्रिकबाट। कुरा clear?
Yes sir.
Okay, ल अब हामी थर्ड एप्लिकेसनतिर जाँदैछौँ है, बायोट साभर्ट लको थर्ड एप्लिकेसन। थर्ड एप्लिकेसन लेखिहाल, B due to straight wire, B due to straight wire. Okay, case 1 मा लेखौँ पहिला infinite wire, infinite wire, sorry पहिला यसो गरौँ न, पहिला फाइनाइट वायर गर अनि इन्फाइनाइटमा जाने हामी। पहिला फाइनाइट वायर गरौँ। फाइनाइट वायर मतलब कि वायरको लेन्थ दियो है, एउटा वायरको यसको लेन्थ एल मानौ, करेन्ट यसमा आई मानौ, अनि हामीलाई बी निकाल्नु छ यो पोइन्टमा, यो पोइन्ट के डिस्टेन्स are मान न, यो पोइन्टमा बी निकाल्नु छ। अनि यो पोइन्टसँग दुवैलाई यो इन्डलाई जोड दिउँ त, यसरी इन्ड्सहरूलाई जोड दिने। ओके, इन्ड्सलाई जोड दियो। यो फिल्ड पोइन्ट हो, जहाँ बी निकाल्नु छ त्यसलाई भनिन्छ फिल्ड पोइन्ट। यो वायरको इन्ड्सहरूलाई जोड दियो यहाँ र यो एङ्गललाई मानौ थीटा 1, यो एङ्गललाई मानौ थीटा 2, थीटा 1 र थीटा 2। अब यहाँ बायोट साभर्ट लको डेरिभेसन हुन्छ बाबु, भयङ्कर डेरिभेसन हुन्छ, लामो चौडो डेरिभेसन। यो डेरिभेसन पनि खासै इन्ट्रान्स के अरे बोर्ड इक्जाम पनि सोध्दैन यो, तपाईँले कलेजमा गरिसकेको होला डेरिभेसन। ल बोल त, कोहीजना बोल त बाबु, डेरिभेसन गरेपछि यहाँ बी को फर्मुला कति आउँछ आर डिस्टेन्समा? आफ्टर डेरिभेसन म डाइरेक्ट फर्मुला लेख्दैछु। एनिवान?
ल, कोही बोल्दैन त।
Sir, mu naught I divided by 4 pi r into sine theta 1 plus sine theta 2.
एकदम राइट, गुड बोय, सही हो। ल हेर, सही बोलेको आन्सर। That mean यहाँ डेरिभेसन गरेपछि आन्सर आउँछ के? Mu naught I by 4 pi r है into sine theta 1, sine theta 1 r है, स्मल are मैले मानेको छु यहाँ, स्मल आर लेख, जुन आर माने त्यही आर लेख। Mu naught I by 4 pi r, 4 pi r into sine theta 1 plus sine theta 2, यति निस्किन्छ हामीलाई फाइनल आन्सर। यो भयो बी को फाइनल आन्सर। देखिहाल्यो सबैजना? भयो? ल भयो। ल अब हेर, अब केस टू लेखिहाल। यसैलाई अब हामी सल्भ गरौँ केही अझै केसहरू। केस टू लेख त इन्फानाइट वायर। केस टू लेख इन्फानाइट वायर। केस टू हामी लेख्दैछौँ इन्फानाइट वायर। यदि इन्फानाइट वायर हो भने केस टू लेख इन्फानाइट वायर। ल भएर यो वायरको हामी के गरौँ, यो वायरको लेन्थ चाहिँ बढाउँदै जाने है। र यसरी यो वायरको म लेन्थ बढाउँदै जान्छु। यहाँ वायरको लेन्थ यदि बढाउँदै गयो भने हेर त यो एङ्गल बढ्दै जान्छ। हेर यो वायरको म लेन्थ बढाइदिएँ अनि हेर कि वायरको लेन्थ बढाउँदाखेरि हेर्नु त यो एङ्गल बढ्छ। यहाँ लेन्थलाई अझै बढाउनुहोस्, त्यहाँदेखि यो एङ्गल अझै बढ्छ। अनि कि यो लेन्थलाई त्यस्तो बढाउँदै गयो बढाउँदै गयो भने एङ्गल यसरी बढ्दै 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 कति हुन्छ?
90 degree.
90 degree, very good. That is theta 1 हुन्छ 10 नियरली इक्वल टु 90। त्यस्तै आर को तल पनि वायरको लेन्थ बढाउँदै जाउँ, त्यहाँनिर यो एङ्गल फेरि बढ्छ। अनि यो पनि बढ्दै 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 के हुन्छ, यो थिटा टू पनि कति हुन्छ? 90 डिग्री। इन्फानाइट वायरको मतलब के हो कि आर को माथि पनि हुनुपर्छ लङ वायर, आर को तल पनि हुनुपर्छ लङ वायर। इन्फानाइट वायरको मिनिङ हो कि आर को माथि पनि लङ, आर को तल पनि लङ वायर, त्यसलाई इन्फानाइट वायर भनिन्छ है, याद गर। कहिलेकाहीँ हामीलाई क्वेसनहरू यस्तो दिन्छ कि क्वेसन कहिलेकाहीँ दिन्छ कि आर को माथि हुन्छ लङ वायर, आर को तल हुन्छ सर्ट वायर। त्यो केयरफुल हुने क्वेसन सल्भ गर्दाखेरि, अथवा माथि हुन्छ सर्ट, तल हुन्छ लङ, मतलब एक साइड मात्रै लङ दिएको हुन्छ। अनि के न त्यति बेला तपाईँ ध्यान दिनु कि सर्ट वायर दिँदाखेरि कति एङ्गल हो त्यो केयरफुल हुने, एकर्डिङली थिटा वान थिटा टू हाल्ने। त अहिले जुन हामी भन्दैछौँ दुवै 90 हो, थिटा वान पनि 90, थिटा टू पनि 90 है, दुवै एङ्गल के हो? 90 90। ल हाल त अब यही फर्मुलामा हालिदिनु त, यही फर्मुलामा हाल। अनि बी को फर्मुला कति आयो त? बी इक्वल टु आयो mu naught I by 4 pi r into sine 90 plus sine 90।
Sin 90 plus sin 90 1 1। अनि आन्सर आयो B equal to mu naught I by 2 pi r। सही हो? सही हो। Mu naught I by 2 pi r। Okay, दुवै एङ्गल 90 90 छ भने mu naught I by 2 pi r। अर्को केस लेख, केस 3 लेख, semi infinite wire. Case 3 लेख, semi infinite wire, semi infinite wire, semi infinite मतलब एक साइड मात्रै लङ वायर हुनुपर्छ। अब सेमी इन्फानाइट। ओके, हेर, यसरी केस दियो यहाँ। म फेरि मेन फिगरमा गएँ, हेर, म मेन फिगरमा जान्छु फेरि। जस्तै यो फिगर हेर, फेरि यो फिगर हेर। यसमा के गर्नु कि एक साइड मात्रै आरको माथि मानौ कि वायर छ, आर, यो आर हो होइन, यो आर हो, यो हाम्रो आर हो, यो आर हो है। आर को माथि लङ वायर छ, तल वायर छैन। आर को तल वायर छैन बाबु, स्त्री माथि लङ वायर हो, तल वायरै छैन है। यो आर हो, आर को माथि लङ वायर, तल नो वायर। नो वायर मतलब थीटा 2 कति हुन्छ बोल त? आर को तल वायर छैन के? वायर छैन भने थीटा 2 कति?
0 degree.
0। Theta 2 0, because वायरै छैन नि त। र माथि लङ वायर छ, लङ वायरको मतलब थीटा 1 कति बोल?
90।
90। थीटा 1 90, तर थीटा 2 हुन्छ कति? 0 है। माथि लङ वायर, तल no wire. No wire means तलको एङ्गल 0, माथिको एङ्गल 90। अथवा तल वायर छ, लङ वायर छ, माथि वायर छैन, मतलब एक साइड मात्रै वायर हुनुपर्ने, त्यस्तो वायरलाई भनिन्छ सेमी इन्फानाइट है। म फिगर ड्र गरिदिन्छु, हेर। सेमी इन्फानाइटको मतलब के हो हेर, that means यो आर हो, यो हाम्रो आर हो, आर को माथि हो लङ वायर, माथि हो लङ वायर, तल नो वायर। मतलब यहाँ एङ्गल कति हुन्छ? माथिको एङ्गल 90, तलको एङ्गल हुन्छ 0। अदरवाइज हामी यसलाई यसरी पनि भन्न मिल्छ कि यो आर हो, तल हो लङ वायर, माथि नो वायर। Then माथिको एङ्गल हुन्छ 0, तलको एङ्गल हुन्छ कति? 90। मतलब एक साइड मात्रै वायर छ। दुईटै केसमा आन्सर चाहिँ सेमै हो नि त। That mean answer कति आयो बोल त? Mu naught I by
4 pi r।
Yes, 4 pi r into एउटा एङ्गल 0, अर्को एङ्गल कति हो? 90। एउटा 0 अर्को 90 गर्दाखेरि आन्सर आयो mu naught I by 4 pi r। Answer आयो mu naught I divide by 4 pi r। यति हुन्छ फाइनल आन्सर। भयो। र यो सबै केसमा बी को डाइरेक्सन कति निकाल्छ बोल त? बी को डाइरेक्सन कति निकालेको अस्ति हामी, याद छ कसैलाई? जस्तै यो पोइन्टमा बी कता हुन्छ बोल?
Sir, inward.
Inward, very good. हामी युज गरेको थियो right hand cobra law. Okay, यो फिंगरलाई बेन्ड, यो थम्बलाई हाल्ने in the direction of current, थम्बलाई put गर्ने करेन्टतिर, र यो पोइन्टमा यदि बी निकाल्नु छ त्यहाँदेखि यो पोइन्टलाई टोक्ने, बाइटिङ गर्ने बाबु, त्यहाँदेखि बी जान्छ इनवार्ड, बी इनवार्ड हुन्छ है। सबैले एप्लाई गर। थम करेन्ट हो र फिंगर्सले दिन्छ बी को डाइरेक्सन, that mean be हुन्छ इनवार्ड। ओके, ल अब के क्वेसन गरौँ त यहाँ, अनि बल्ल थाहा हुन्छ कि कसले कति गर्यो। एउटा क्वेसन गर, find magnetic field at point O shown in figure. ल गर त यो क्वेसन सबैलाई गरिहालौँ एकचोटि। एनिवान कसैले आन्सर भन्यो? भयो भएन? ओके, त्यसो हेर म गरिदिउँ। ल सबभन्दा पहिला यहाँ ध्यान दिनु त। Number 1, because of this straight wire, यसलाई वायर नम्बर 1 मान। यो स्ट्रेट वायर कारणले बी कति हुन्छ बोल त? हामीले पोइन्ट ओ मा बी निकाल्नु छ बाबु। यो स्ट्रेट वायर कारणले ओ पोइन्टमा बी कति हुन्छ बोल?
Sir, 0.
Zero. एक्सिसमा पोइन्ट होइन, यो वायरको कारणले एक्सिसमा बी जिरो हुन्छ। That because of this wire B zero आयो। एउटाको बी टेन्सन सकियो, एउटाको बी जिरो आयो। अर्को बोला बाबु, यो बाँकी यो के हो?
Semi circle.
Semi circle. Semi सर्कलको be कति हुन्छ बोल?
Mu naught NI by 4 pi r.
नै, 4 are. Semi circle सर्कलको हुन्छ mu naught I by 2 R, के अरे 2 आर होइन, र सेमी सर्कलको हुन्छ mu naught I by 4 R है। सेमी सर्कलको बी हुन्छ mu naught I divide by 4 R. यो सेमी सर्कल आयो र यसको बी को डाइरेक्सन कता हो बोल त? सेमी सर्कलको बी कता गयो मलाई त्यो बोल।
इनवर्ड।
डाइरेक्सन चाहियो। डाइरेक्सन बोल बाबु।
सब गडबड भइरहेको छ। डाइरेक्सन भन्नु पाइरहेको छैन।
Inward, sir.
Inward direction.
कता? Inward होइन, युज गर न। यसरी पढेको थियौँ हामी कि करेन्ट यदि घुमिरहेको छ क्लकवाइज, कोब्रा ल, करेन्ट क्लकवाइज घुमिरहेको छ भने बी हुन्छ इनवार्ड, बाम perpendicular to plane of coil. Current in यस्तो घुमिरहेको छ, बाम हुन्छ इनवार्ड। करेन्ट उल्टो घुमियो, बाम हुन्छ आउटवार्ड। यहाँ करेन्ट घुमिरहेको छ कता? क्लकवाइज, क्लकवाइजै करेन्ट हो। अनि यसको बी हुन्छ कता? इनवार्ड। गर गर सबैजना एकदम मजाले गर। करेन्ट क्लकवाइज घुमियो भने बाम हुन्छ इनवार्ड। तर अहिले हामीलाई बी मात्रै चाहियो। That is be कता आयो? इनवार्ड। यसको बी भयो इनवार्ड। ओके, एउटाको बी जिरो भयो because point कहाँ हो? एक्सिसमा। एक्सिसमा बी हुन्छ इक्वल टु जिरो। अर्को यो सेमी सर्कल हो, सेमी सर्कल बी हुन्छ mu naught I by 4 R। अर्को यो स्ट्रेट वायर हो बाबु, यो स्ट्रेट वायरको बी कति हुन्छ यहाँ बोल त यो पोइन्टमा। पहिला मलाई यो भन्नु कि यो कुन वायर हो, इन्फानाइट हो कि सेमी इन्फानाइट हो कि फानाइट हो, के हो बोल?
Semi infinite.
Semi infinite, very good. यो वायर सेमी इन्फानाइट हो। किन सेमी इन्फानाइट हो हेर बाबु, यो कुरा चिन्नु पर्ने हुन्छ वायरहरूलाई। यो सेमी इन्फानाइट हुने कारण के हो हेर, ध्यान दिनु। यो वायर यस्तो वायर छ यहाँ, यो आर हो है, यो डिस्टेन्स के हो हाम्रो आर, यो आर हो। अनि हेर बाबु, आर को यता के हो? लङ वायर। Are को यता के हो? लङ वायर हो। र आर को यता वायर छैन, यता त सेमी सर्कल हो नि त, यता चाहिँ स्ट्रेट वायरै छैन आर को यता। त्यही त अघि हामी डिस्कस गरेको थियो कि आर को यदि एक साइड मात्रै वायर छ भने, आर को यदि एक साइड मात्रै वायर छ भने, लङ वायर छ भने त्यसलाई सेमी इन्फानाइट भनिन्छ। यही फिगरलाई तपाईँ हरिजेन्टल पार्नु न, हरिजेन्टल पार यस्तो यही फिगर बन्छ नि त। यसलाई हरिजेन्टल पारिदिनु, वायर हरिजेन्टल गरियो भने आर हुन्छ भर्टिकल, यही फिगर बन्छ यो है। यसलाई वायर हरिजेन्टल पार्नु भने आर भर्टिकल हुन्छ। सेम हो फिगर यो वायर हो, यो आर हो, यता लङ वायर यता नो वायर। That means यो हाम्रो हुन गयो सेमी इन्फानाइट। र सेमी इन्फानाइटको बी कति हुन्छ बोल त?
Mu naught I by 4 pi r.
एकदम सही भन्नुभयो नि त। सेमी इन्फानाइटको बी हुन्छ mu naught I by 4 pi r. Okay, mu naught I by 4 pi r. Okay, सर्कलको be हुन्छ याद गर mu naught I by 4 R semi सर्कलको, because सर्कलको हुन्छ mu naught I by 2 R, semi सर्कलको mu naught I by 4 R। इन्फानाइटको हुन्छ, वायरको हुन्छ mu naught I by 2 pi r, pi आउँछ कि यसमा, र सेमी इन्फानाइट हुन्छ 4 पाई आर. र यो वायरको बी को डाइरेक्सन पनि भन्नु त एकचोटि। यो वायरको बी को Direction कता भन्नुभयो?
Inward. Inward.
Yes, very good.
Inward.
Again B inward हुन्छ, एप्लाई गर ल। यो करेन्ट हो, यो फिल्ड पोइन्ट माथि है, फिल्ड पोइन्ट माथि हो, that is be हुन्छ इनवार्ड, बी इनवार्ड भयो। That is दुइटै बी को डाइरेक्सन सेम सेम आयो, B1 पनि इनवार्ड, B2 पनि इनवार्ड है। B1 B2 गरिदिउँ न भए। डाइरेक्सन सेममा के गर्ने? रिजल्टेन्ट बी के गर्ने बोल त?
Sir.
दुइटै इनवार्ड इनवार्ड छ भने, दुईटा भेक्टर सेम डाइरेक्सनमा छ भने रिजल्टेन्ट के गर्ने? प्लस कि माइनस? प्लस होइन?
Plus.
Plus. That means resultant BI equal to B1 plus B2। दुवैलाई जोड दिउँ because direction same हो, इनवार्ड इनवार्ड दुवैलाई जोड दिउँ। अनि जोड्दाखेरि आन्सर आयो mu naught I by 4R plus mu naught I by 4 pi R। यही आन्सर हो। यसलाई अलिकति सल्भ पनि गर्न मिल्छ मजाले।
That is mu naught I by 4R common लिइदिउँ, 1 plus 1 by pi। यही आन्सर हो। बुझियो सबैजना? कुरा बुझियो कि बुझेन बोल त?
बुझियो सर।
सर, एकचोटि फेरि रिपिट गरिदिनु त्यो BR equals to B1 plus B2बाट।
यस्तो हामी के पढेको थियौँ र के एकदम सजिलो कुरा छ। रिजल्टेन्टको फर्मुला के हुन्छ? Root over A square plus B square plus 2AB cos theta है। यो हाम्रो रिजल्टेन्ट फर्मुला हो, म्याग्नेटिक फिल्ड भेक्टर क्वान्टिटी हो। अनि के जब दुईटा भेक्टर सेम डाइरेक्सनमा आयो भने, जस्तै यसले यहाँ त्यही भएको छ, एउटा B1 inward हो, B2 पनि इनवार्ड हो। नियम त्यही हो कि दुईटा भेक्टर यदि सेम डाइरेक्सनमा छ भने बोल थिटा कति हुन्छ बोल नानी? भेक्टर यदि सेम डाइरेक्सनमा आयो भने थिटा कति?
जिरो।
जिरो हो।
जिरो हुन्छ।
जिरो हुन्छ। ल, यसमा माथि 0 डिग्री हाल त, थिटा 0 डिग्री हाल त कति आयो? कस 0 बराबर 1 आयो। अनि आन्सर आयो A square plus B square plus 2AB, मतलब ए प्लस बी को whole square, whole square root cancel भएर रिजल्टेन्ट ए प्लस बी आएको आएन?
आयो सर।
हजुर। सर।
ओ, त्यही गरेको मैले। दुईटा भेक्टर यदि सेम डाइरेक्सनमा छ भने रिजल्टेन्ट के हुन्छ? ए प्लस बी। भन्नाले B1 पनि इनवार्ड हो, B2 पनि इनवार्ड हो, दुवै डाइरेक्सन सेम आयो अनि रिजल्टेन्ट आयो A plus B, that is B1 plus B2। त्यही कारण मैले जोड दिएँ। र यो पनि बुझिहाल, यदि डाइरेक्सन अपोजिट छ भने बोल थिटा कति हुन्छ बोल त? एउटा इनवार्ड अर्को आउटवार्ड भएको भए, दुईटा भेक्टर यदि अपोजिट डाइरेक्सनमा भएको भए थिटा कति हुन्छ बोल?
180। सर, 180।
180।
180 डिग्री है। थिटा हुन्छ इक्वल टु 180 डिग्री। अनि कस 180 बराबर कति आयो?
-1।
-1। अनि रिजल्टेन्ट भयो A square plus B square minus 2AB होइन?
हो।
हो सर।
मतलब आन्सर कति आयो बोल त?
A minus B.
A minus B कति आयो?
A minus.
A minus B, resultant आयो ए माइनस बी। र कहिलेकाहीँ तपाईँलाई यो भेक्टरबाट एउटा एमसिक्यू क्वेसन सोध्छ। कस्तो सोध्छ एमसिक्यू हेर, भन्छ कि म एउटा यसो गरौँ न, मान कि दिन्छ दुईटा भेक्टर, एउटा भेक्टर भेक्टर ए हो, यसको म्याग्निट्युड दियो मान 5 न्युटन, अर्को भेक्टर बी हो, यसको म्याग्निट्युड दियो मानौ 2 न्युटन। दुईटा भेक्टर दियो अथवा दुईटा फोर्स दियो, एउटा फोर्स दियो F1, अर्को फोर्स दियो F2, 5 newton 2 newton, दुईटा फोर्स दियो है। That means दुईटा भेक्टर दियो 5 न्युटन, अर्को भेक्टर हो 2 न्युटन। अनि सोधिन्छ कि resultant of this two forces, resultant of this two forces lies in between, resultant of this two forces lies in between, lies in between. यो दुईटा फोर्स रिजल्टेन्ट कुन रेन्जमा लाई गर्छ?
Sir, 3 to 7.
Good, 3 to 7 सही भन्नुभयो। Because हेर के भेक्टरको नियम के हो, ए प्लस बी जुन हो के यो म्याक्सिमम हुन्छ यो रिजल्टेन्ट, यो रिजल्टेन्टलाई भनिन्छ म्याक्सिमम रिजल्टेन्ट भयो। मतलब दुईटा भेक्टरको रिजल्टेन्ट ए प्लस बी भन्दा बढी हुन सकिँदैन, नेभर। यो म्याक्सिमम हो दुईटा भेक्टर रिजल्टेन्ट, योभन्दा बढी हुनै सक्दैन। र यसलाई भनिन्छ मिनिमम रिजल्टेन्ट। दुईटा भेक्टर रिजल्टेन्ट ए माइनस बी भन्दा कम हुन सकिँदैन। That is दुईटा भेक्टर रिजल्टेन्ट जहिले पनि ए प्लस बी र ए माइनस बी को बिचमा लाई गर्छ।
बिचमा अरू पनि भ्यालु हुन सकिन्छ, अरू पनि एङ्गल थिटा 90 हुन सकिन्छ, 30, 60, 18, 40 जे पनि हुन सकिन्छ बाबु। रिजल्टेन्ट तर योभन्दा बढी हुँदैन, योभन्दा कम हुँदैन। भने पहिला हामी जोड दिने, ए प्लस बी भन्नाले कति भयो? 7 है। म्याक्सिमम आयो 7 न्युटन, म्याक्सिमम भयो 7 न्युटन र मिनिमम भयो कति? 5 minus 2 3 newton.
3 newton.
That is resultant यही दुईटाको बिचमा लाइ गर्छ। रिजल्टेन्ट योभन्दा बढी हुन सक्दैन, योभन्दा कम हुन सक्दैन। That is यसै बिचमा रिजल्टेन्ट लाइ गर्छ, 7 र 3 को बिचमा। कुरा बुझ्यो?
बुझ्यो सर।
बुझ्यो सर।
ओके, त्यसो भए अर्को क्वेसन गर है, अर्को क्वेसन गर। यो चाहिँ यो अर्को क्वेसन एनइबीमा सोध्ने क्वेसन है। यो एनइबीमा पनि खुब सोध्छ सेकेन्ड क्वेसन, इन्ट्रान्समा सोध्छ नै, एनइबीमा पनि खुब सोधेको क्वेसन हो यो। गरिहाल त्यो। फाइन्ड म्याग्नेटिक फिल्ड, यो ओल्ड is गोल्डमा पनि दिएको छ यो। Magnetic field at center of square, center of square of side length L, side length L and carrying current I, carrying current I. यो क्वेसन जसले सही आन्सर दिन्छ उसलाई 1 रुपियाँ इनाम। एउटा स्क्वायर दियो, यसको साइड लेन्थ एल दियो, करेन्ट I दियो, म्याग्नेटिक फिल्ड एट सेन्टरमा निकाल्नु छ। गर बाबु, सबैजना गर त। स्क्वायर हो यो, रेक्टेङ्गल होइन, स्क्वायर हो। ओके, सबैजना यो क्वेसनलाई सल्भ गरेर मलाई आन्सर भनाउ त एकचोटि।
सर, फर्मुला भनिदिनु न।
फर्मुला त हेर न, यसमा चारवटा वायर छ, चारवटा बी निकाल, B1, B2, B3, B4। चारटै बी को म्याग्निच्युड चाहियो, चारटै बी को डाइरेक्सन चाहियो, अनि रिजल्टेन्ट निकाल्ने हो।
डाइरेक्ट फर्मुला लगाइदिनु न सर।
ओहो, पाको पाको, वेट, कमिङ सुन। एउटा ट्रिक पनि हुन्छ बाबु, एउटा ट्रिक हुन्छ, त्यो ट्रिक म एकछिनमा म दिन्छु। Triangle, square, pentagon, hexagon, octagon कुनै क्वेसन त्यो ड्याममै आन्सर आउँछ है। तर एनइबीमा त्यो डाइरेक्ट गर्न पाइँदैन। एनइबीमा फर्मुलाबाट आन्सर निकाल त। भयो।
Sir, 2 mu naught I by R हो।
2 mu naught I by R. अह, आर हाल न बाबु, आर हाल त।
Sir, 2 root 2 mu naught I by 4 pi r.
2 mu naught I by 4 pi L होइन?
त्यो पाई एल।
2 root 2 mu naught I by 4 pi L. Okay, maybe सायद त्यही हुन्छ। म एउटा पहिला ट्रिक दिइहाल्छु, ट्रिक पहिला हेरिहाल, अनि त्यसपछि म चाहिँ यसलाई प्रोसेसबाट सल्भ गरिदिन्छु। र ट्रिकबाट एनइबीमा आन्सर चेक गर्न सक्नुहुन्छ। इन्ट्रान्समा डाइरेक्ट ट्रिक याद गर, तर एनइबीको लागि म देखाइदिन्छु। हेर, एउटा ट्रिक याद गर है। ट्रायङ्गल, स्क्वायर, पेन्टागन, हेक्सागन जे दियो भने ड्याममै आन्सर आउँछ। हेर, बी सेन्टरमा हुन्छ फर एनी रेगुलर पोलिगनको लागि यो ट्रिक, फर रेगुलर पोलिगनको लागि, रेगुलर पोलिगन आन्सर चेक गर्न सक्नुहुन्छ। र त एउटा फर्मुला याद गर्न सक्दैन, mu naught I by 4 pi L, L हो लेन्थ अफ साइड, यो क्वेसनमा दिएकै हुन्छ, into 4n tan phi sin phi, 4n tan phi sin phi, n को नाम हो number of sides, 4n tan phi sin phi, where phi equal to 180 by n, phi equal to 180 by n, n is the number of sides. यो फर्मुला सबैलाई छापिहालौँ त, mu naught I by 4 pi L 4n tan phi sin phi, phi equal to 180 by n. अब हेर हामी आन्सर यसो चेक गर्न मिल्छ यहाँबाट, तपाईँले भनेको आन्सर सही हो कि गलत हो म एकछिन भेरिफाई गरिहालौँ त एकचोटि है। यहाँ भेरिफाई गर्न मिल्छ मजाले। स्क्वायरमा कतिवटा साइड हो?
चारवटा।
चारवटा साइड हो। ओके, नम्बर अफ साइड 4 हुन्छ। अनि हाल त सेन्टरमा बी कति आयो त? Mu naught I divide by 4 pi L into number of side कति हो? 4। त 4 इन्टु 4 है, 4 इन्टु 4, 4 इन्टु 4। अनि हाल त 180 by 4, 180 by 4 कति? 45 डिग्री भयो होइन?
45 छ।
45। अनि tan 45 equal to 1, sin 45 equal to 1 by root 2। यो 4 4 क्यान्सल भयो, 4 4 क्यान्सल भयो। अनि आन्सर आयो mu naught I by 4 mu naught, 4 mu naught I by root 2 pi L। यही तपाईँ निकाल्नुभयो क्या हो? यही निकाल्नुभएको है?
हो।
अघि भनेको त्यही आन्सर भन्नुभयो होइन तपाईँले?
2 root 2 mu naught
2 root 2 mu naught I by pi L.
2, okay okay okay. यसलाई यस्तो पनि गर्न मिल्छ हेर बाबु है, 2 root 2 mu naught I by pi L. Okay, यसलाई यसो गरौँ त्यसो भए रुट टूले मल्टिप्लाई डिभाइड गरिदिउँ न, अनि तपाईँको भनेको आन्सर निस्किहाल्छ। रुट टूले मल्टिप्लाई डिभाइड गर्दाखेरि यो कति भयो त? 4 root 2 mu naught I by 2 pi L। अनि टू र यो क्यान्सल टू हुन्छ त, टू रुट टू सही भन्नुभयो तपाईँले, 2 root 2 mu naught I by pi L है। तपाईँ यही भन्दै हुनुहुन्छ। यसबाट के तपाईँ डाइरेक्टै आन्सर निकाल्न सकिन्छ। कुनै पनि रेगुलर पोलिगन, जस्तै तपाईँले इक्विलेटरल ट्रायङ्गल दियो, इक्विलेटरल ट्रायङ्गल दियो भने खालि नम्बर अफ साइड मात्रै हाल बाबु। इक्विलेटरल ट्रायङ्गल दियो भने नम्बर अफ साइड कति? थ्री हो, थ्री हालिदिनु, यहाँ केही गर्नु छैन। नम्बर अफ साइड थ्री हाल, 180 बाई थ्री भन्नाले 60 हो। Tan 60 equal to root 3, sin 60 equal to 1 by के अरे sin 60 भन्नाले रुट थ्री बाई टू आन्सर आइसक्यो। यो ट्रिकबाट डाइरेक्ट आन्सर निकाल्न मिल्छ। तर एनबीमा गर्दाखेरि तपाईँ एनइबीमा यसरी नगर्नु होला, एनइबीमा यसरी गर्नुहोस्, त्यो पनि म देखाइदिन्छु। हेर बाबु, एनइबीमा गर्दाखेरि यसलाई यसो गर्नु, एउटा साइडको पहिला बी निकाल, एउटा साइड पहिला बी निकालिहालौँ है। सेन्टरमा एउटा साइड भन्नाले कस्तो के हो? फाइनाइट वायर हो कि होइन?
हो।
हो। एउटा साइडमा जस्तै म एबी माने, एबी वायर चाहिँ फाइनाइट वायर हो। अनि फाइनाइट वायरको फर्मुला कति हुन्छ त? अहिले भर्खर हामी के निकालेको थियो? Wire formula mu naught I by
4 pi r sin
4 pi r into sine theta 1 plus sine theta 2 थिएन? यो फर्मुला याद गर्नुपर्छ है पहिला। यो फर्मुला हामी युज गर्ने हो। अब अनि आर के थियो? वायरदेखि फिल्ड पोइन्टको डिस्टेन्स यो आर थियो। यो आर कति हुन्छ अब यहाँ? आर कति हुन्छ बोल बोल।
L by 2.
L by 2, simple. Total length L हो नि त, अनि यो हुन्छ L by 2, simple. Are निस्कियो L by 2, very good. एउटा त निस्कियो, आर हुन्छ एल बाई 2। अब निकाल थीटा 1 र थीटा 2 है। थीटा 1 र थीटा 2 भएर यसलाई यस्तो जोडौँ त, फिल्ड पोइन्टसँग जोडिदियो यसलाई यसरी। थीटा 1 थीटा 2 निस्किहाल्छ हामीलाई, केही टेन्सन छैन। ओके, केही टेन्सन छैन। ल, अनि यो एङ्गल हो थीटा 1, यो एङ्गल हो हाम्रो थीटा 2। बोल थीटा 1 थीटा 2 कति आयो बोल बोल त।
45 degree.
यस, थीटा 1 हुन्छ 45, थीटा 2 पनि 45 है। 45 45 आयो because यो टोटल एङ्गल हो 90, यो एङ्गल 45 अनि यो एङ्गल पनि 45, अल्टरनेट एङ्गल, सिम्पल। ल अब B1 निकाल त, एउटा वायर कारण B1 भनौँ, एउटा वायर कारणले B लाई मानौ B1। अनि B1 कति आयो? Mu naught I divide by 4 pi R, R को मतलब L by 2 into sin 45 plus sin 45, sin 45 plus sin 45। अनि यो भयो 1 by root 2 plus 1 by root 2 है। 1 by root 2 plus 1 by root 2 भन्नाले कति भयो? 2 by root 2 होइन, 2 by root 2 भयो। 2 by root 2 अनि root 2, 2 by root 2 मतलब कति भयो? root 2, 2 जान्छ माथि, 2 root 2 mu naught I by 4 pi L। एउटा साइडको बी निस्कियो अनि एउटा साइडको बीको डाइरेक्सन कता आयो बोल त? एउटा साइडको बी कता हो बोल बोल?
इनवर्ड।
इनवर्ड। तर न करेन्ट हो यसरी माथितिर, बी यहाँ निकाल्नु छ यो पोइन्टमा, अनि बी हुन्छ इनवर्ड। अनि अब हेर, अब अर्को साइडहरूको पनि बीको फर्मुला सेम आउँछ बाबु। फर्मुला सेम अनि डाइरेक्सन पनि हेरिहाल त। यो बीको डाइरेक्सन कता आयो बोल त? Again inward. फेरि माथिको बीको डाइरेक्सन पनि हेर सबैलाई, नोट घुमाएर हेर्नु न, नोट घुमाएर अनि चेक गर, सबै इनवार्डै आउँछ। यो पनि इनवार्ड, यो पनि इनवार्ड, यो पनि इनवार्ड, यो पनि इनवार्ड, सबैको डाइरेक्सन सेम आउँछ। अनि अघि गरेको थियो हामी, डाइरेक्सन सेम आयो भने सबैलाई के गरिदिने? ड्याममा जोडिदिने। डाइरेक्सन सेम आयो भने चारवटा बी हुन्छ, चारटै बीलाई जोडिदिने direct. B1 plus B2 plus B3 plus B4। अनि र सबैको फर्मुला सेमै आयो। फर्मुला सेम हो, B1 plus B1 formula सेमै हुन्छ because सबै वायर सेम वायर हो। That is 4 times B1 आयो नि त है। That is simple कुरा यो याद गर्नु, स्क्वायरमा एउटा साइडको बी निकालेर 4ले मल्टिप्लाई गर्ने, ट्रायङ्गलमा एउटा साइडको बी निकालेर 3ले मल्टिप्लाई गरिदिने लास्टमा, हेक्सागन दियो भने एउटा साइडको बी निकालेर 6ले मल्टिप्लाई गरिदिने अनि आन्सर आउँछ। अनि यसलाई 4ले मल्टिप्लाई गर्दाखेरि 4 4 क्यान्सल भयो, 2 root 2 mu naught I by pi L। एनइबीमा यसरी गर्ने, इन्ट्रेन्समा ड्याममै त्यहाँ नम्बर अफ साइड ठोक्ने, आन्सर आइहाल्छ। कुरा बुझ्यो?
बुझ्यो सर।
ओके। मिस्टर के हो सागर के प्रतीक, प्रतीक कुरा बुझ्यो? ल आजको कार्यक्रम यति हो।
सर, हजुरको अस्ति न पढाउनु भएको म्याग्नेटिजमको लेक्चरहरू रेकर्ड छैन?
छ, सबै लेक्चर सबै रेकर्ड छ कि बाबु। खालि हिजो के अरे एउटा रेकर्ड एउटा के भयो कि योभन्दा पहिला क्लासमा के भयो रेकर्ड भयो तर साउन्डै आएन कि कहाँ मिस्टेक भयो थाहा भएन।
पुरै रेकर्डिङ गरेर अपलोड गर्दाखेरि लास्टमा थाहा पायो, ल खालि म मुख चलाएँ, साउन्ड एउटा पनि आएन।
होइन सर, यो पालिको भने होइन कि मैले योभन्दा अगाडि नै अरू अरू ब्याचहरूलाई पढाउनु भएको चाहिँ लेक्चरहरू रेकर्ड छैन भनेर सोधेको कि।
बाँकी सब ठिक छ। ए छ, रेकर्ड छ सबै।
त्यो सर हालिदिनु न, यसो हेर्दै गर्नुहुन्छ नि अब हामीलाई त अब।
हस्, म सब रेकर्ड यसो टाइम मिलाउँदै। अलिक प्रब्लम के छ, रेकर्डिङलाई अपलोड गर्ने, एउटा रेकर्डिङलाई अपलोड गर्न लगभग 1 घन्टा टाइम लाग्छ। ल, म बिस्तारै बिस्तारै हाल्दै जान्छु तपाईँलाई है। ओके, आजको लेक्चर यति गरौँ, हामी नेक्स्टमा फेरि भेटौँ ल। Okay, good night.
Good night.
हस् sir, good night sir.